धेरैजसो हामी नयाँ सदस्यहरूको लागि चाहिँ त्यो सुनवाई पहिलो भएको हुनाले हाम्रो सिकाइ पनि हो र हामी गत बैठकमा यसलाई आगामी सुनवाईहरूलाई व्यवस्थित गरेर लैजाउँ, प्रभावकारी बनाऊँ भन्ने नै हामी सबैको जोड हो जस्तो लाग्छ। त्यसरी हेर्दा चाहिँ यसमा ठ्याक्कै अगाडि त के छलफल हो थाहा भएन, तर चाहिँ अस्ति हामी त्यस्तो हतारोमा पनि 10 दिन समय दिएर हामी कल गऱ्यौँ। त्यो समयलाई चाहिँ त्यो दसैँ त्यसो हतार छैन भने दसैँ दिन गरौँ, तर त्यो समयभन्दा पनि बरु 5 दिन 7 दिन भए पनि केही छैन। तर सुनवाई गर्दा एउटा प्रक्रिया सम्मत ढङ्गले, पारदर्शी ढङ्गले, यसमा चाहिँ सामान्यतया चाहिँ मैले योभन्दा अगाडि पनि राखेँ, त्यहाँ चाहिँ बहुमत प्राप्त दलको नेता, संसदको दलको नेता हुनुहुन्छ प्रधानमन्त्री, उहाँले चेयर गर्नुहुन्छ, प्रमुख प्रतिपक्षी दल पनि त्यहाँ हुनुहुन्छ, राज्यका 3 अङ्गका प्रमुखहरू त्यहाँ हुनुहुन्छ। त्यसो हुँदा चाहिँ त्यो एउटा विशिष्ट नेतृत्वले गर्ने कुरा सामान्यतया राम्रै हुन्छ भन्ने हामी अनुमान गर्छौँ, गर्नुपर्ने हुन्छ। र हाम्रो यो चाहिँ नयाँ अभ्यास पनि हो नेपालको हकमा। त्यसो यो अभ्यासलाई एक दुई पटक राम्रोसँग अभ्यास गरिएको पनि छ, फिर्ता गर्ने, अस्वीकृत गर्ने काम पनि भएको छ। त्यसो गर्दा हाम्रो अपेक्षा राम्रो मान्छेहरू प्रस्तावित हुनुहुन्छ, उहाँहरूको बारेमा देशले थाहा पाओस्, जनताले थाहा पाओस्, दुनियाँले थाहा पाओस् र स्वयं उहाँहरूलाई पनि आफ्ना प्रतिबद्धताहरू जो योजना कार्ययोजनाहरू छ त्यो अनुसारको चाहिँ काम गर्दा एक खालको मोरल सपोर्ट पनि होस् र उहाँहरू पनि एउटा घेराभित्र चाहिँ मैले यति प्रतिबद्धता गरेर यहाँ आएको छु भन्ने जिम्मेवार पनि बनाइराखोस्, त्यो खालको एक खालको माध्यम हामी हौँ। हामीले आफ्नो फरक सोध्नुपर्ने गर्नुपर्ने त धेरै नहोला, तर पनि आम जनस्तरबाट आउने जिज्ञासाहरू, चासोहरू, प्रश्नहरू हामीले यो समिति मार्फत उहाँहरूसँग राख्ने विषय हो। त्यसो गर्दा चाहिँ एउटा राम्रो छलफलको वातावरण गरौँ। त्यसमा चाहिँ अब विगतका अभ्यास पनि छन्, अब नयाँ अभ्यास पनि हामी गर्न सक्छौँ। त्यसरी हेर्दा चाहिँ प्रभावकारी कसरी हुन्छ, पहिले चाहिँ यो कल गरौँ, पब्लिक कल गरौँ के अरे, त्यसपछि विषयको गम्भीरता हेरेर कसरी आउँछन् ऊहरू जिज्ञासाहरू, प्रश्नहरू या उजुरीहरू, त्यसलाई हेरेर चाहिँ यसलाई अलग अलग सुनवाई गर्दा चाहिँ सायद प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। र अब हामी एउटा सुनवाई गरिसक्यो भने सबै नै परिपक्व भइसक्यौँ जस्तो लाग्छ। त्यसो हुँदा चाहिँ प्रभावकारी बनाऊँ। खास गरी चाहिँ अब राष्ट्रपति सिस्टम भएको अमेरिका जस्तो देशहरू हो सबभन्दा प्रभावकारी अभ्यास। त्यहाँको चाहिँ सुनवाई हेऱ्यो भने त मान्छे चाहिँ हतपति चाहिँ उनी निवेदन नै नदिने अथवा चाहिँ यसको लागि क्यान्डिडेट नै नबन्ने जस्तो हुन्छ, त्यत्रो फेस गरेर आउनुपर्ने हुन्छ। हाम्रो पनि चाहिँ योग्य मान्छेहरू आउनुहुन्छ, तर उहाँहरूको योग्यता दुनियाँले थाहा पाउने गरी नै हामी छलफल गरौँ भन्ने मेरो भनाइरहेको छ।